बढिया।
ल अहिले हामी आइपुग्यौँ यहाँ माथि र हामीले ओसारेर राखेको ठाउँ यही हो। नमस्ते एभ्रिवान, यहाँहरू सबैजनालाई मेरो यस नयाँ भिडियोमा स्वागत छ। र अलि अस्ति हामीले दाउरा चिरेको है, काठ चिरेको, यो मौरी घार निर्माणको लागि काठ चिरेको ठाउँमा अहिले हामी चाहिँ यो ससाना बक्कलहरू अनि ससाना काठहरू पनि हामीले ओसार्दैछौँ, ओसार्ने क्रममै छौँ। केही हामीले माथि पुऱ्याइसक्यौँ भनेदेखि यो ठुला ठुला काठहरू चाहिँ हामीले बोक्न सक्दैनौँ र यसलाई हामी यहीँ राख्छौँ। आज हाम्रो काम यहाँ यस्तो भइराखेको छ। मैले यो देखाउनको लागि तपाईँहरूलाई होइन, तपाईँहरूमाझ प्रस्तुत गर्न हामी जमर्को गरिराखेका छौँ। हेलो, र यता हुनुहुन्छ मेरी श्रीमतीज्यू। हामी दुईजना भएर यो बाकलहरू ओसार्ने यताउता यो कामहरू गरिराखेका छौँ। र हेर्नुहोला हामीले गरेको कामहरू यहाँहरूलाई के कस्तो लाग्छ, प्रतिक्रिया पनि दिनुहोला, म विशेष अनुरोध गर्न चाहन्छु है त। ल यसरी हामीले भारी बोक्यौँ र हामी लाग्दैछौँ उकालो, उकाली बाटो, उकाली बाटो यस्तो छ। धेरै टाढा चाहिँ छैन, हो त्यो माथि देखिएको ठाउँमै हो है।
अब ए तलतिर जान्छ क्या हो, थकाइ लाग्यो। बढिया।
ल अहिले हामी आइपुग्यौँ यहाँ माथि र हामीले ओसारेर राखेको ठाउँ यही हो। यसरी हामीले यति काठहरू यहाँ ओसारेका छौँ, काठ बाकल है। कुरा व्यक्त गरे है। हेलो एभ्रिवान, अहिले चाहिँ हामी वनबाट आएर खाना पनि खाइसक्यौँ र अहिले म चाहिँ यो हाम्रो मौरीले के कति काम गरिराखेका छन् यसो हेर्न आएको छु है। छाता ओढेर त्यो पनि देख्न सक्नुहुन्छ। 2-3 दिन पानी नपरेको, अहिले फेरि गर्मी बढेर आमामा हैरान है। ल है, तपाईँहरूले देख्न सक्नुहुन्छ अहिले चाहिँ मजाले काम गरिराखेका छन् मौरीहरूले। ऐसे मौरीको सिजन होइन, सिजन हो नि त, होइन त, मौरीको सिजन हो नि त। र अहिले पछि खाना खाएपछि एकछिन आराम गरेपछि अब फेरि म चाहिँ पुनः जङ्गलमा नै जानेछु। मौरीको घर बनाउनको लागि काठहरू सङ्कलन गर्नुपर्ने हुन्छ है, जानुपर्ने हुन्छ जङ्गल है त। हेलो एभ्रिवान, अहिले चाहिँ म जङ्गलमा छु र मैले धेरै नै काठहरू बाकलहरू माथि रोडसम्म पुर्याइसकेको छु र अझ लाने क्रम बाँकी नै छ। अब मैले लानुपर्ने अब त्यो बाकल अनि यता अलि छोटो छोटो काठहरू अनि त्यो यो दुईटा त चलाउनै सकिनँ, सपना देख्नै पर्दैन यो लानको लागि त। अब सक्ने सक्ने जति लिएर माथि थुपार्ने छु। यही हो आजको बसाइँ चाहिँ। अब बिहान वनमै, फेरि खाना खान गएँ, फेरि वनमै, यस्तै भयो आजको बिदाको समय। र हिजो चाहिँ हाम्रो घिरिङ मगर सङ्घको चाहिँ तेस्रो पालिका स्तरीय अधिवेशन थियो। यहाँले भिडियो त पक्कै हेरिसक्नु भएको छ। यही छ कुराहरू है, भेट्दै गरौँला।
गरी खान सजिलो छैन है साथीहरू, अरूलाई ठगेर मागेर लुटेर खान सजिलो छ, दुःख गरी खान सजिलो छैन। तपाईँहरूले देख्न सक्नुहुन्छ, अघिसम्म सपना नदेखेको काठ अहिले म बोकेर हिँड्दैछु। त्यो धेरै टाढा छैन नि त, त्यही भएर मैले आँट गरेँ। कस्तो पत्यार नै लागिरहेको छैन कि यति ठुलो काठ बोक्न कहाँबाट आँट आयो, साहस आयो भनेर। ए यति नै हो, मैले यहाँ ल्याएर राखेको है।
हामीले चाहिँ त्यो रोडको छेउमा निकालेर राखेको काठ बाकल सबै चाहिँ हामीले ट्र्याक्टरमा ल्याउन पायौँ। हामी अत्यन्त भाग्यशाली पनि मान्नुपर्छ यस अर्थमा। हामीले ट्याक्कै अहिले चाहिँ यो हाम्रो घर अगाडि झारेर राखेका छौँ र भोलि बिहान त्यो सबै दाउरा काठहरू सफा गर्नुपर्ने हुन्छ, बाटो सफा गर्नुपर्ने हुन्छ, स्याहार्नुपर्ने हुन्छ। र आजको भ्लग यहाँले हेरिदिनु भयो, के कस्तो लाग्यो प्रतिक्रिया दिनुहुन म विशेष अनुरोध गर्न चाहन्छु। Bye bye, see you soon.